विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका साराका सारा नेपालीलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, पछिल्लो समय नेपालको नेतृत्वमा साँच्चीकै भन्नुपर्दा यति बेला चौतर्फी चर्को आवाजहरू गुन्जिरहेको छ। नेकपाको नेतृत्वले जनताको जनमतको चरम दुरुपयोग गर्यो भन्ने पनि तीव्र गतिमा आलोचना भइरहँदा आज हामी दुई विद्यार्थी युवासँग विशेष कुरा गर्छौँ। वर्तमान नेपालको राजनीतिमा केन्द्रित भएर हेमराज थापा र मङ्गल थापासँग विशेष बहसमा सरिक छौँ। स्वागत गर्ने अनुमति दिनुहोस् दुवैजना व्यक्तिलाई। तपाईँहरू दुवैलाई हार्दिक स्वागत छ।
धन्यवाद सर, नमस्कार।
धन्यवाद, नमस्कार। सरकारको प्रवक्ता भनेको, सरकारको प्रवक्ता बाबुराम भनेको हुन्।
अनि बाबुराम ठिक हुन्? तपाईँ बाबुराम समाजवादी पार्टी होइन?
सरकारको गलत काम त नाङ्गिएको छ मङ्गलजी, तपाईँ किन
को हुन् बाबुराम भट्टराई?
बाबुरामले भ्रष्टाचार गरेको छैन? 30 वर्ष जनयुद्ध लडेर उहाँकै पार्टीको
बाबुराम भट्टराई भनेको हुन्।
तपाईँ बाबुरामको कुरा ल्याएर सरकारको गलत काम नरोक्न चाहनुहोस् न।
नेता र होइन, सरकारले गलत गरेको छ भने कारवाही गर्छ, नेपाली जनताले चाहिँ कारवाही गर्छ। संविधान छ, संविधानले नमान्ने तपाईँहरू।
तपाईँ सही सलामत त हुनुहुन्छ यति बेला कि केही सेवन गरेर आउनुभएको छ?
म सही सलामत छु, म लोकतन्त्रको पक्षधर हो, गणतन्त्रको पक्षधर हो। मैले केही पनि लिएर आएको छैन। म के भन्न चाहन्छु भने यदि अहिलेको सरकारका प्रधानमन्त्री अथवा मन्त्री, राष्ट्रपति भ्रष्टाचार गरेर उहाँलाई कारवाही गर्नु नेपाली जनताले गर्छ है।
शक्ति नभए
समाजवादी
ठिक छ,
हामी त गलत कुराको विरोध गरिरहेको छौँ।
तपाईँले मलाई पनि भ्रष्टाचारी भन्नु, तपाईँले भ्रष्टाचार गरेको देखाउनुहोस् न।
मैले गलत कुरा तपाईँलाई भ्रष्टाचारी भनेकै छैन मैले।
हो, तपाईँले अघि भन्नुभएन तपाईँ भ्रष्टाचारी हो भनेर भनेको छ।
कति बेला भने त निजी सम्पत्तिका मालिक कम्युनिस्ट हुन सक्दैनन् क्या।
हेर्नुहोस् त सर, बहस गराउन शान्त दिनु
शान्त भएर बहस गर्ने भए गरौँ
कि त शान्त त उहाँले
होइन,
सर, होइन भने म
हुनु पर्यो, म त
म गर्न
बिदा हुन्छु।
शान्तै छु।
तयार छु। म चाहिँ जानु यो बसमा कुनै मलाई इन्ट्रेस्ट पनि छैन। यदि बौद्धिक तरिकाले उहाँ बस गर्नु,
तपाईँ उठ्न सक्नुहुन्छ, इन्ट्रेस्ट छैन भने उठिदिनुहोस् तपाईँ।
म उठिदिन्छु। बौद्धिक तरिकाले म चाहिँ बहस गर्न तयार छु।
बौद्धिक तरिका हामीले त
तर तपाईँ गर्नु भएन,
होइन, मैले किन गरेँ सर? ल भन्नुहोस् न।
तपाईँ चर्को आवाज उठाउनु भयो।
चप होइन, उहाँले मेरो कुरा बोल्न दिनु, किन नबोल्न दिने क्या उहाँले?
ठुलो स्वरले बोलेर मैले के भने भने निजी सम्पत्तिका मालिक कम्युनिस्ट हुन सक्दैनन् भने
मै सर अहिलेको सरकार समृद्धिको पक्षमा छ। यदि केपी ओली होइन, मलाई राखिदिनुहोस्,
ठिक छ, म हेमराजीको विचार राख्छु, 2 मिनट राख्नु ल, तपाईँ 2
उहाँलाई बोल्न दिनु ल, उहाँलाई
मलाई टुक्रिदिनु।
मिनट राख्नुहोस् विचार,
बोल्न दिनु, उहाँलाई बोल्न दिनु, उहाँले
यदि
शालीन तरिकाले, शिष्ट।
बोल्नुहुन्छ ल।
म के भन्न चाहन्छु भने अहिलेको सरकारको आरोप लगाइरहँदाखेरि यो केही कुराहरूलाई मैले चाहिँ के अरे स्वीकार्नै पर्छ, आलोचना भइरहेछ, ठिक छ। तर के हो भने केपी शर्मा ओली असफल हो, भ्रष्टाचारी हो भन्न पाइँदैन।
तपाईँ दिउँसै रात पार्ने कुरा किन गर्नुहुन्छ मङ्गलजी?
यदि होइन, दिउँसो रात होइन सर, मैले रात पारेको छैन।
सत्य बोलिदिनुहोस् न।
अहिलेको सरकार भने गणतन्त्रको पक्षमा छ, लोकतन्त्रको पक्षमा छ, समृद्धिको होइन, भ्रष्टाचारलाई कारवाही गर्ने भन्ने पक्षमा छ।
भ्रष्टाचारको पक्षमा छ,
हिजोका भ्रष्टाचार गरेका जुनै चाहिँ नेता हुन्, मन्त्री हुन्, होइन, कोही महासचिव हुन्, कुनै चाहिँ यो कम्युनिस्टको नेता हुन्, तिनलाई कारवाहीमा ल्याउनुपर्छ। अहिलेको सरकारको प्रधानमन्त्रीले
त्यसो भए गोकुल बास्कोटालाई यो सरकारले कारवाही गर्छ?
कारवाही गर्छ, उहाँलाई कारवाही गर्छ, नेपाली जनताले गर्छ, संविधानले गर्छ, कानुनले गर्छ। अनि तपाईँ हामीले यहाँ कराएर कारवाही गर्छौँ भनेर मात्र यो सान्दर्भिक हुँदैन है। नेपालमा संविधान छ, विधिको शासन छ, होइन?
तर तपाईँ सरकारले गरेको गलत पक्षको वकालत गर्नुहुन्छ मङ्गलजी।
सरकार किन कारवाही गर्नुपर्छ, भ्रष्टाचारीलाई लखाड्नुपर्छ।
तपाईँ बढी बोल्दैमा केही हुँदैन।
होइन होइन होइन, भ्रष्टाचारी भनेको हाम्रो देशको शत्रु हो।
औपचारिकतामा भ्रष्टाचारीको वकालत कसैले गरेको छ भने त्यो केपी शर्मा ओली हो, त्यो प्रचण्ड हो भनेर हेमराजजीले भन्नुभयो। सुरुवातमै म तपाईँलाई भन्न चाहन्छु कि त्यही नियति नेपालको नेतृत्वले भोगिरहेको छ अथवा नेपाली जनताले त्यही दुर्दशा भोगिरहेका छन्।
म के भन्न चाहन्छु भने उहाँले जुन किसिमको अहिले केपी शर्मा ओलीज्यूलाई चाहिँ जुन किसिमको एउटा व्यक्तिगत आक्षेप, उहाँ पनि नयाँ शक्तिको समाजवादी, हिजो चाहिँ जनयुद्ध लडेको मान्छे उहाँ, होइन? आज चाहिँ उहाँ चाहिँ एउटा चाहिँ के अरे एउटा भ्रष्टाचारी अभियानको नाउँमा एउटा चाहिँ म चाहिँ हेमराज थापा भनाउने जुन किसिमको वातावरण क्रिएट गर्नुभएको छ त्यसको विरोध हो।
हिजो उहाँ कट्टु लाएर हिँड्नुहुन्थ्यो, आज कट्टु लाएर हिँड्नुहुन्छ उहाँ।
होइन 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 होइन, यहाँ सुन्नुहोस्, होइन होइन, परिवर्तन मलाई बोलिदिनुहोस् कृपया।
समय परिवर्तनशील छ मेरो मित्र, हिजोको ब्याज खान मिल्दैन, हिजोको ब्याज खान मिल्दैन।
हिजोको कुरा छोडिदिनुहोस् है, मेरो कुरा भन्न दिनुहोस्, मेरो कुरा भन्न दिनुहोस्, मलाई बोल्न दिने कि नदिने?
मदन भण्डारीको ब्याज नखानुहोस्।
ल मेरो कुरा, केपी शर्मा ओली यदि भ्रष्टाचारी हुन् भने उहाँलाई कारवाही गर्नुपर्छ, होइन?
बोल्नुहोस् न, कसले रोकेछ?
होइन, हुन् भने प्रमाण ल्याउनुहोस्।
भ्रष्टाचारी हुन् भने होइनन्, हुन् हुन् भन्नुहोस् न।
जसरी गोकुल बास्कोटालाई, मलाई बोल्न दिनुहोस्, हो गलत गलत गलत, यहाँ सुन्नुहोस्, यदि जसरी चाहिँ यहाँ सुन्नुहोस् है, यो यस्तो यो म चाहिँ मलाई बोल्न दिनुहोस्, उहाँलाई
70 करोडको अडियो बालुवाटार पुगिसकेको थियो होइन? सुन्नुहुन्न, थाहा पाउनुहुन्न,
सरकारको प्रवक्ता
मात्रै। होइन नि, होइन
नरिसाउनु,
भ्रष्टाचारको कमिसन गरिरहेको
नि, होइन नि, यसरी आरोप
आक्रोशमा नआउनु।
अथवा 70 करोडको कमिसन गरिरहेको भनेपछि
लगाउने गर्दैन, कारवाही गर्नुपर्छ, भ्रष्टाचारीलाई देश सामाजिक बहिष्कार गर्नुपर्छ, मैले भनिसकेको छु।
सरकारको प्रवक्ता भ्रष्टाचारी भनेपछि प्रधानमन्त्री हुन सक्छन् कि सक्दैनन्?
ओके, के अहिले यहाँ सुन्नुहोस्, अहिले यहाँ सुन्नुहोस् है, यदि प्रधानमन्त्री चाहिँ भ्रष्टाचारी हुनु भने उहाँलाई कारवाही गर्नुपर्छ, संविधानले कारवाही गर्छ।
संरक्षण गरिरहेछन् प्रधानमन्त्रीले। यति समूहलाई सार्वजनिक जग्गा किन बाँडेको?
यता बाँड्नुहुन्न, त्यो कारवाही गर्नु, उहाँले चाहिँ बाँडेको छ भने म यहाँ सुन्नुहोस्, ए यहाँ सुन्नुहोस् है, तपाईँ यो गलत भयो सर, मलाई बोल्न दिनुहोस् है, नत्र यो बहस म गर्दैन है।
प्रधानमन्त्री मुर्दाबाद भन्नुहोस्, सक्नुहुन्छ? यति समूहलाई जग्गा बाँड्ने प्रधानमन्त्री मुर्दाबाद भन्नुहोस्। यति
मलाई मेरो अभिव्यक्ति राख्न दिने कि नदिने तपाईँ?
तपाईँ राख्नुहोस्,
समूहलाई
अनि उहाँलाई मैले उहाँको धारणाहरू मैले राख्न दिएँ।
तपाईँ
यति समूहलाई जग्गा बाँड्नु सही कि गलत सोध्नु न।
उहाँले जुन किसिमको, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यति सुन्नु
यति समूहलाई जग्गा दिनु सही कि गलत?
यति समूहलाई जग्गा बाँड्ने सही कि गलत?
गलत, त्यो प्रमाण हुने गलत, म यहाँ सुन्नुहोस्, परमार ए उहाँको यो भएन है, उहाँलाई त्यो दुई चारवटा पब्लिकको त्यो मन जित्ने आउमा केही पनि गर्नुहुन्न।
प्रधानमन्त्री मुर्दाबाद भन्नुहोस्। प्रमाण छ। अरे दरबार मार्ग, पाथी भरा, पासाङ लामु प्रतिष्ठान।
तपाईँ जस्ता उहाँ चाहिँ उपेन्द्र यादव भट्टाचार्य हो कि होइन?
केपी ओली सही कि गलत? केपी ओली सही कि गलत?
समाजवादीको नेता, उहाँको नेता हो, बाबुराम भट्टाचार्य हो कि होइन?
वर्तमान
अस्ति एकछिन
मैले मेरो नेता मैले भनेकै छैन।
समयमा सरकारले गरेको भ्रष्टाचारको विषयमा बोलिदिनुहोस् न त।
एकछिन सर, अहिले एकछिन विगतमा गरेका भ्रष्टाचारीहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ भन्ने अहिलेको सरकार लागेको छ।
तर वर्तमान समयमा सरकारले स्वयं भ्रष्टाचार गरेको छ भने त्यसलाई दण्डित नगर्ने?
गोकुल बास्कोटा कसले कहाँ गरेको? अरे गोकुल बास्कोटाले गरेको भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ मैले भनेको छु
7वटा
कहिले गर्यो कारबाही?
होइन, कारवाही गर्नुपर्छ। अब गर्दैछ, अनुसन्धानको प्रक्रियामा छ, कारवाही गर्नुपर्छ।
अरबौँको प्रोजेक्टमा उहाँको अनियमितता छ, उहाँको हात छ भन्ने
1.5 महिना अगाडिको भिडियो अडियो के हो भन्नु न।
अहिलेको सरकार यहाँ सुन्नुहोस्, ए सुन्नु, 1.5 महिनाको अडियो, यो अडियो मात्र नजानुहोस् है।
1.5 महिना अगाडि पुगेको अडियो।
अहिलेको सरकार के अरे समृद्धिको पक्षमा छ, लोकतन्त्रको पक्षमा छ, कारवाही गर्नुपर्छ।
यति समूहलाई जग्गा कहाँ छ समृद्धि? युवा विदेशमा देख्नुहुन्न, युवा विदेश गएको देख्नुहुन्न?
भ्रष्टाचार गर्नेहरूलाई कारवाही गर्नुपर्छ है। पर युवा विदेश गएको अहिलेको सरकारलाई हो।
रोक्नु कसको जिम्मा हो?
हिजो बाबुराम प्रधानमन्त्री
रोक्ने कसका हो?
हुँदा गएको थिएन होइन?
रोक्ने जिम्मा कसको?
शेरबहादुर देउवा वाइटबडीको चाहिँ अहिलेको अब छानबिन भइरहेछ, शेरबहादुर देउवालाई कारवाही गरिन्छ।
रोक्ने जिम्मा कसको? गलत हुन् भन्यौँ नि त। शेरबहादुर देउवाले हार्नुभयो, प्रचण्डले हारे।
वाइट बडी के अरे भ्रष्टाचारीको जोसुकै त्यहाँ कोही गोकुल बास्कोटा हुन् अथवा कोही नेकपाको सरकारका प्रधानमन्त्री, कारवाही गर्नुपर्छ।
यति समूहलाई जग्गा बाँड्नेलाई कारबाही हुन्छ कि हुँदैन भने?
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओली भ्रष्ट होइनन् भन्ने तपाईँको ठम्याइ हो?
होइन, लोकतन्त्रको पक्षमा छ, भ्रष्ट हुने उहाँलाई कारवाही गर्नुपर्छ। किन हेरिरहेको छ?
यति समूहलाई जग्गा दिनेको
संविधानले कारवाही गर्नुपर्छ। त्यत्तिकै बाहिरमा भ्रष्टाचारी भनेर त्यति आरोप लगाउनु पाइन्छ?
केपी शर्मा ओली भ्रष्टाचार पनि होइनन्, सरकार भ्रष्टाचारको पक्षमा छँदै छैन, तर भ्रष्टाचार भयो भने कारबाही हुनुपर्छ भनेर भनिरहँदा
लोकतन्त्रको पक्षमा छ, सुशासन पर्छ, कारवाही गर्नुपर्छ।
निर्मला पन्तको बलात्कारी पत्ता नलगाउने को?
सरकार जेन एफ केनेडीको अमेरिका जस्तो कन्ट्रीमा जेन एफ केनेडीको हत्यारा अहिलेसम्म पत्ता लगाएको छ।
निर्मला पन्तको बलात्कारी पत्ता कसले लगाएन?
अहिलेको सरकार निर्मला के अरे प्रकरणको चाहिँ के अरे छानबिन गर्न तयार छ।
जोन एफ केनेडी अमेरिकाको राष्ट्रपति हुन्, उनको कुरा ननिकाल्नुहोस्।
त्यहाँका चाहिँ राष्ट्रपति उहाँको निकाल्नु कारवाहीको पक्षमा छ।
कहाँ छ? खै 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 छानबिन भएको।
निर्मलाका अपराधीहरूलाई कारवाही गर्नुपर्छ।
एउटा गोकुल बास्कोटामा त्यति ठुलो हिम्मत हुन्न कि उसले 70 करोड रुपियाँ डिल गरोस् क्या। नैतिकता, इमान्दारिता यदि कहीँ कतै बचेको छ भने म मेरो प्रिय मित्र मङ्गलजीलाई धेरै चर्को स्वरले फकालेर धेरै ठुल्ठुलो कुरा गरेर सत्य कुरा लुक्दैन क्या।
होइन नि, सबै यहाँ सुन्नुहोस्, हिजो भने भाषण गरेर मात्र हुँदैन क्या सर, मैले सुरु गरेँ
सुन्नु न, मलाई बोल्न दिनु न, बोल्न दिनुहोस् न। मैले त सरलाई पुरै बोल्न दिएको छु। मैले सरलाई, मेरो प्यारो मित्रलाई, मेरो अथरलाई, त्रिभुवन विश्वविद्यालयको मेरो साथीलाई मैले बोल्न दिएको छु। कृपया मलाई पनि कृपा गरेर बोल्न दिनुहोला, रिस्पेक्ट चाहिँ राखौँ है त। मैले भन्न खोजेको कुरा के हो भने शान्ति, समृद्धि, सुशासन भ्रष्टाचारीको मुख पनि हेर्दैन भन्ने प्रधानमन्त्रीको कार्यालयमा, प्रधानमन्त्रीको सचिवालयमा 1.5 महिना अगाडि 70 करोड रुपैयाँ बार्गेनिङ गर्दै गरेको अडियो पुग्दासम्म प्रधानमन्त्रीले गोकुल बास्कोटाको के हेर्नु भएको थियो? म कसरी पनि भन्न सक्छु भने अहिलेको प्रधानमन्त्री भ्रष्टाचारीको संरक्षण गर्छन्, बालुवाटारबाट भ्रष्टाचार सञ्चालन हुन्छ। म कसरी भन्न सक्छु भने उहाँले विष्णु पौडेललाई कारवाही गर्न सक्नु भएन। गोकुल बास्कोटाको राजीनामा मात्रै आएको छ। यदि नैतिकता, दम्म र हिम्मत छ भने प्रधानमन्त्रीले राजीनामा दिएर देखाउनु कि नेकपाभित्र अरू प्रधानमन्त्री बन्न सक्ने ल्याकत भएका मान्छेहरू छैनन्। संविधानका लागि हामी संविधान
कानुनले
त्यसो भए गोकुल
ल्याउन लड्या हो,
कारवाही गर्नुपर्छ।
बास्कोटाको सुन्नु, त्यसो भए गोकुल बास्कोटाको विरोध गर्ने सबै सरकार विरोधी हुन्,
संविधान ल्याउन लड्या हो हामी।
होइन, गोकुल बास्कोटा सरकार विरोधी हो होइन, विष्णु पौडेल पनि सरकार विरोधी हो, ए हत्यारा पनि सरकार विरोधी हो,
विष्णु पौडेल नि, निर्मला पन्तको हत्यारा, व्हाइट बडीवाला,
तर
समृद्धिको विरोधी हुन्,
यति समूहवाला,
सबै सरकारका अङ्ग भए,
समृद्धिको विरोधी हुन्, समृद्धिको विरोधी हुन्।
एनसिएलवाला,
तर सबै सरकारका अङ्ग भए, सबै
तपाईँले कारवाही गर्नुहुन्छ,
यार कुरा गरेर हुन्छ। अनि केपी ओलीले कारबाही किन नगरे त?
सरकारका अङ्ग छन्।
कारवाही हुन्छ, यदि प्रुफ हुन्छ, यहाँ मिडियामा कराएर जस्तो हुन्छ साथी।
कहिले हुन्छ? कहिले हुन्छ? कहिले हुन्छ?
कारवाही भने संविधान छैन, तपाईँले हो कारवाही गर्ने, संविधानले कानुनले होइन।
छ त, छ त। संविधानले हो कारबाही गर्ने, संविधानको पालना भएको छ।
नेपालको संविधान 2072, यसो नेपालको संविधान 2072 5 दिनको धारा 48 मा के भनेको छ?
संविधानभन्दा माथि छन् केपी ओली अहिले। सबैले हामीले नि पढेका छौँ त्यो, होइन?
यो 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 देशको स्वाधीनताको लागि, लोकतन्त्रको लागि, समृद्धिको लागि र यो देश स्वाधीनताको लागि तपाईँ कहाँ लड्नुभयो?
सुन्नुहोस् न। तपाईँ कहाँ लड्नु भयो अरे?
यो संविधानलाई मान्ने कि नमान्ने? तपाईँ कहाँ लड्नुभयो ल भन्नुहोस्।
म चाहिँ के अनि बच्चा हुँदै लड्नु पर्ने?
बचाएर लड्नु परेन, यहाँ चाहिँ विरोध गरेर मात्र हुन्छ।
62-63 सालमा म 8-9 कक्षा पढ्थेँ, मैले लड्न जाने कि पढ्ने?
ल कालापानी लिम्बुवाहरू भारतले आक्रमण गर्दा ल केपी शर्मा ओलीले केही गरेन, उहाँ चाहिँ त्यो कालापानीमा जानुभयो होइन?
टनकपुर बेच्ने को? महाकाली सन्धि गर्ने। महाकाली सन्धिको बारेमा सोध्नु त एकचोटि।
उहाँ महाकाली सन्धिको बारेमा कारवाही गर्नुपर्छ।
कार्यदल संयोजक कति हो? केपी ओली हुन् कार्यदल संयोजक केपी ओली।
महाकाली सन्धिका कालापानी महाकाली सन्धिको जुन चाहिँ ए छोडिदिनुहोस् के, गाली गएर केही पनि हुँदैन के सर।
अहिले हेर्नुहोस्, गड्डा चौकीको पुल यता आइसक्यो, गड्डा कञ्चनपुरमा बाढी जान्छ। गाली गरे, सत्य कुरा बोलिरह, सत्य कुरा बोलिरह हो।
लोकतन्त्रले कारवाही गर्नुपर्छ उहाँलाई। यदि उहाँ हिजोका कुराहरू कसले जहाँ जहाँ गरेको छ ती करेक्सन गर्नुपर्छ।
16 करोडको गाडी चढ्ने यिनीहरू कि राष्ट्रपति होइनन्?
यसरी समस्याको समाधान हुँदैन लडेर। हेर्नुहोस्, देशको वर्तमान नेतृत्व काण्डै काण्डले भरिरहँदा जनतामा एक किसिमको निराशा उत्पन्न भइरहेको, दुई तिहाईको सरकारले त समृद्धिको सपना लहराउँछ भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले बारम्बार भन्नुभएको थियो नि, त्यो त मुख्य जवाब जस्तो देखियो होइन हेमराजी?
उहाँले के भन्नुहुन्छ?
मैले थुप्रै अन्तर्वार्ताहरूमा भनिसकेको छु, खड्ग प्रसाद शर्मा ओलीसँग त्यो क्षमता, त्यो क्यापासिटी छैन कि देश बनाउन सक्ने।
त्रिभुवन विश्वविद्यालयबाट सिंहदरबार र बालुवाटारतिर फर्किएर हेर्ने हो भने म आफूलाई र आफ्नो विश्वविद्यालयलाई, हाम्रो विश्वविद्यालयलाई मोफसल जस्तो ठान्छु क्या, जहाँ हामी जीवनका बारेमा पढ्छौँ, जहाँ हामी दर्शनका बारेमा पढ्छौँ, जहाँ हामी नियो मार्क्सिज्मको बारेमा पढ्छौँ, पोस्ट मोडर्निज्मको बारेमा पढ्छौँ, एस्थेटिकको बारेमा पढ्छौँ, होइन, सोसियलाइजेसनको बारेमा पढ्छौँ भने त्यो ठाउँबाट सिंहदरबार र बालुवाटारतर्फ फर्केर हेर्दाखेरि मैले हिजो अस्ति पनि भन्ने गरेको थिएँ, म आज पनि भन्छु, औपचारिक रूपमा कसैले यो देशमा भ्रष्टाचारीहरूलाई संरक्षण गरिरहेको छ भने त्यो खड्ग ओली र प्रचण्डहरूले गरिरहेका छन् भने यदि यिनीहरूको ठेकेदारको कम्पनी हुन्छ नि, जो भ्रष्टाचारीका कम्पनीहरू ठेकाको जिम्मा लिएका ती कम्पनीहरू भनेका सिंहदरबार र बालुवाटार हुन्। त्यसकारण केपी ओलीले समृद्धिको, विकासको, सुखी नेपाली, समृद्धि नेपालीको नारा फकाल्नु भनेको हात्तीको देखाउने दाँत जस्तो मात्रै हो, त्योभन्दा ठुलो अरू केही पनि होइन।
औपचारिकतामा भ्रष्टाचारीको वकालत कसैले गरेको छ भने त्यो केपी शर्मा ओली हो, त्यो प्रचण्ड हो भनेर हेमराजजीले भन्नुभयो। सुरुवातमै म तपाईँलाई भन्न चाहन्छु कि त्यही नियति नेपालको नेतृत्वले भोगिरहेको छ अथवा नेपाली जनताले त्यही दुर्दशा भोगिरहेका छन्?
अहिलेको उहाँले भने जस्तो अहिलेको भ्रष्टाचारी संरक्षणमा अहिलेको प्रधानमन्त्री हुनुहुन्न, किनभने उहाँ होइन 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 उहाँलाई देखेर कोही एउटा मन्त्रीले भ्रष्टाचार गर्यो होला, तर अहिलेको सरकार होइन कारवाही भएको छ, कारवाही हुन्छ, के अरे राजीनामा दिएको छ।
देखियो नि त, हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा सरकारको प्रवक्ताले गर्नुभएको छ।
तर के भने तपाईँले यसैभन्दा अहिलेको सरकार होइन नि, यो त लोकतन्त्रको विरोधी हो।
तपाईँ चर्को बोली बोलिरहनु भएको छ। तपाईँ विचारले जित्नुहोस्, सत्यले जित्नुहोस्, तर तपाईँ बोलीले जित्दै हुनुहुन्छ।
होइन, विचारले गरेको छु, मैले भनेको छु, मैले होइन बोलीले जितेको छैन, मैले विचार चाहिँ अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारले गोकुल बास्कोटालाई कारवाही गर्नुपर्छ म भन्न चाहन्छु। मैले सरकारका चाहिँ राम्रा पक्षलाई राम्रो भन्ने हो, नराम्रो पक्षलाई गलत भन्ने हो। म यहाँ कुनै पनि सरकारले अहिले जुन किसिमको एउटा चाहिँ नेपाली जनताले 2072 सालमा उहाँको चाहिँ एउटा जुन किसिमको विश्वास गरेको थियो, त्यसले चाहिँ त्यही पत्याएर त्यो विश्वासलाई चाहिँ कहीँ विश्वास गरेर नेपाली जनताले अहिलेको 2/3 मेजोरिटी सरकारले दिएको होइन।
सरकारले
उसो भए हिजो केपी शर्मा ओली गलत थियो भने नेपाली जनताले 2/3 मत किन दिएको? म यो क्वेसन गर्न चाहन्छु। हिजोका लोकतन्त्रवादी जनयुद्ध गरेका, जनयुद्ध चाहिँ गरेका
सेन्टिमेन्ट बटुलियो, इमोसन बटुलियो, नेपाली जनतालाई त भ्रममा पारिएको रहेछ नि भन्ने त अहिले प्रश्न।
भरममा पारेको छैन। अहिलेको सरकार समृद्धिको सारथी हो, तर केही चाहिँ नेताहरूले भ्रष्टाचार गरेको होला त उहाँलाई कारवाही गर्नुपर्छ। गोकुल बास्कोटा जस्ता चाहिँ के अरे लोकतन्त्र विरोधी होइन, भ्रष्टाचार विरोधी तत्त्वहरूलाई कारवाही गर्नुपर्छ,
समृद्धिको सारथी हो भन्दा हेमराजजी मुसु मुसु हाँसिरहनु भयो। केपी शर्मा ओली समृद्धिको सारथी रहेनछन् भन्ने तपाईँको व्यङ्ग्यात्मक शैली हो।
जुन अडियो सामाजिक सञ्जालमा आयो नि, 1.5 महिना अगाडि खड्ग ओलीको निवासमा पुगेको थियो।
कारवाही गर्नुपर्छ भनेको छु।
युवराज जसरी पालेको छ गोकुल बास्कोटालाई, गोकुल बास्कोटा देख्नुहुन्न सामाजिक सञ्जालमा आएको, देख्नु भएको छैन?
त्यो यदि रियालिटी हो भने कारवाही गर्नुपर्छ। होइन, प्रुफ ल्याउनुहोस्, डकुमेन्ट, कारवाही हुनुपर्छ।
आजको नयाँ पत्रिका हेर्नु भएको छ?
यो देशको प्रधानमन्त्री जनताको प्रधान, यदि उहाँले गलत गरेको छ, भ्रष्टाचार गरे भने त नेपाली जनताले कारवाही गर्नुपर्छ।
ठुलो स्वरले बोलेर केही पनि हुँदैन।
हेमजी, होइन होइन
सामाजिक सञ्जालमा आइसकेको छ।
होइन।
सरकारको प्रवक्ता भनेको, सरकारको प्रवक्ता बाबुराम भनेको हुन्।
अनि बाबुराम ठिक हुन्? तपाईँ बाबुराम समाजवादी पार्टी होइन?
सरकारको गलत काम त नाङ्गिएको छ मङ्गलजी, तपाईँ किन बरबराउनु हुनुहुन्छ?
को हुन् बाबुराम भट्टराई?
बाबुरामले भ्रष्टाचार गरेको छैन, 30 वर्ष जनयुद्ध लडेर उहाँकै पार्टीको
बाबुराम भट्टराई भनेको हुन्।
तपाईँ बाबुरामको कुरा ल्याएर सरकारको गलत काम नरोक्न चाहनुहोस् न।
नेता र होइन, सरकारले गलत गरेको छ भने कारवाही गर्छ, नेपाली जनताले चाहिँ कारवाही गर्छ। संविधान छ, संविधानले नमान्ने तपाईँहरू।
तपाईँ सही सलामत त हुनुहुन्छ यति बेला कि केही सेवन गरेर आउनुभएको छ?
म सही सलामत छु, म लोकतन्त्रको पक्षधर हो, गणतन्त्रको पक्षधर हो, मैले केही पनि लिएर आएको छैन। म के भन्न चाहन्छु भने यदि अहिलेको सरकारका प्रधानमन्त्री अथवा मन्त्री, राष्ट्रपति भ्रष्टाचार गरेर उहाँलाई कारवाही गर्न नेपाली जनताले गर्छ, संविधानले गर्छ। विधिको शासन मान्ने कि नमान्ने?
70 करोड भ्रष्टाचार गरेको अडियो रेकर्ड सुन्नुभयो तपाईँ?
सडकमा आएर कारवाही हुन्छ? कारवाही हुन्छ, उहाँलाई सामाजिक बहिष्कार गर्नुपर्छ।
कमिसनको बार्गेनिङ गरेको।
उहाँले अहिलेको नेपालको लोकतन्त्रमाथिको जुन गतिविधि विरोध गर्नुभएको, के अरे गतिविधि गरिरहनु भएको छ, नेपाली के अरे जनतालाई चाहिँ जुन किसिमको अपमान गरेको छ, उहाँलाई कारवाही हुन्छ मैले भनेको छु होइन। संविधान छ, न्यायालय छ, विधिको शासन छ होइन। कानुनले उहाँलाई कुन चाहिँ किसिमको नेपालको संविधानले भ्रष्टाचारीलाई कुन किसिमको चाहिँ कारवाही गर्ने त्यहाँ व्यवस्था उल्लेख गरेको छ।
तर पनि यो कमिसन, यो बार्गेनिङको विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई महिनौ अगाडि थाहा थियो भन्ने कुरा पनि सार्वजनिक भएको छ।
यदि त्यो अडियो त्यो थाहा थियो भने प्रुफ ल्याउनुहोस्, डकुमेन्ट आयो भने प्रुफ भयो भने उहाँ कारवाही राजीनामा दिनुपर्छ।
प्रधानमन्त्री केपी शर्मा ओली यो भित्र सामेल रहेछन् भने प्रुफ हेमराजजीसँग छ प्रुफ।
के छ प्रुफ?
विजय प्रकाश शर्मा
मुखले भनेर हुन्छ? शर्मा कङ्ग्रेसको चाहिँ पोलिटिक्सबाट स्कुलिङ भएको मान्छे हो।
मिश्रले भनिसकेको छ।
यो देशमा निष्पक्ष कोही पनि छैन, हेर्नुहोस्, सबै अपराधी छन् के
धेरै चर्को स्वरले बोलेर सत्य हुँदैन।
त्यसो भए सरकार पनि अपराधी हो भन्नु।
होइन। सरकारका अपराधी केही कामहरू उसले के अरे अहिलेको सरकारले गरेका छन्, केही मन्त्रीहरूले, व्यक्तिले। सरकार टोटल सबै सरकार एउटा आलु कुहिँदैमा सबै आलु कुहिएको भन्न मिल्छ होइन?
त्यसो भए गलतलाई कारबाही हुनुपर्छ, सहीलाई अगाडि बढ्न दिनुपर्छ भन्ने मान्यता उहाँले राख्नुभयो।
मेरो मान्यता त्यो।
यसलाई कसरी हेर्नुहुन्छ सरले?
मैले त भनिसकेँ होइन, त्यो अडियो प्रकरण आउनुभन्दा नि केही दिन अगाडि प्रधानमन्त्री काभ्रे जानुभएको थियो, जुन गोकुल बास्कोटाको गृह जिल्ला पनि हो। काभ्रेमा उहाँले के भन्नुभएको थियो भने सारा नेपाली विरोधी जनताहरू एकातर्फ र गोकुल बास्कोटालाई अर्कोतर्फ राख्ने हो भने गोकुल बास्कोटा भारी हुनुहुन्छ भन्नुभएको थियो,
सरकारको विरोध गर्ने गोकुल बास्कोटालाई देखे भने चुप लाग्छन् भनेर भन्नुभएको छ,
चुप लाग्छन् भन्नुभएको थियो। अर्को महत्त्वपूर्ण कुरा, प्रधानमन्त्रीको दरबार जुन बालकोट छ निजी निवास, त्यहाँ बस्छन् गोकुल बास्कोटा। प्रधानमन्त्रीको शयन कक्षसम्म पुग्ने क्षमता गोकुल बास्कोटाले राखेका छन्, होइन?
बस्ने रहेछन् भन्ने कुरा सार्वजनिक भयो।
छन्, सचिवालयभित्र बस्नुहुन्छ। सरकारले के गर्यो त्यसको आधिकारिक कुरा सार्वजनिक गर्ने व्यक्ति भनेको गोकुल बास्कोटा हुन् कि। यति समूहलाई जग्गा किन बाँडिँदैछ, किन छानबिन हुँदैन? तपाईँ जस्तो मिडियाकर्मीले, यो देशका थुप्रै मान्छेहरूले आवाज उठाइसक्नु भएको छ कि यति समूहलाई नेपालको सार्वजनिक जग्गा बाँडिरहेका छन्। एनसिएलबाट कर किन उठाइँदैन? व्हाइट बडीको छानबिन किन हुँदैन? 33 किलो सुनहरू कता लुकेको छ? जब प्रधानमन्त्री बिरामी हुनुहुन्थ्यो त्यति बेला यिनै यति समूहका मान्छेहरूले तपाईँको चाहिँ खर्च दिएर पैसा दिएर प्रधानमन्त्रीको उपचार गराएका हुन्। जतिखेर इलेक्सन थियो, चुनाव थियो, त्यति बेला एनसिएलबाट दशौं करोड रुपियाँ लियो भन्ने कुरा त जताततै सर्वव्यापी विविधै रूपमा देखिएको छ त। अनि करोडौँ रुपियाँ असुल गरेर, करोडौँ रुपियाँ लिएर नेपाललाई चाहिँ संस्थागत भ्रष्टाचारतर्फ धकेल्ने प्रधानमन्त्रीलाई सिंहदरबार र बालुवाटारभित्र बस्ने छुट छ? अनि उहाँ जस्तो मेरा परम मित्रहरू पार्टीको झोले कार्यकर्ता बनिराख्नुहुन्छ। मेरो एक मिनट मलाई बोल्न दिनु।
झोले कार्यकर्ता तपाईँ पनि है, झोले कार्यकर्ता तपाईँ पनि।
मेरो आग्रह के हो भने थिए हिजो कम्युनिस्ट थिए, हिजो थिए कम्युनिस्ट।
म झोले कार्यकर्ता होइन,
जति बेला पुष्पलाल श्रेष्ठ हुनुहुन्थ्यो, जति बेला मदन भण्डारी हुनुहुन्थ्यो, मेरो मित्र आज तपाईँ गोकुल बास्कोटाका लागि कृपा गरेर कम्युनिस्ट नबनिदिनुहोस्, आफ्नो ओन फिलोसफी क्रिएसन गर्नुहोस्।
मैले गोकुल बास्कोटालाई कारवाही गर्नुपर्छ भनेको छु। मैले गोकुल बास्कोटालाई कारवाही गर्नुपर्छ, सामाजिक बहिष्कार गर्नुपर्छ भनेको छु।
अर्को कुरा, मान्छे हिजो कङ्ग्रेस थिए, तर हिजो कङ्ग्रेस थिए त बीपी पनि थिए, गणेशमान पनि थिए, किसुनजी पनि थिए। आज विजय कुमार गक्षेदारका लागि मेरा मित्रहरू कङ्ग्रेस बनिराख्ने। हिजो मात्रै नेविसङ्घका मित्रहरूले भन्नुभएको छ सत्तामा मात्रै आउन फुली चुडिदिन्छु। त्यो नैतिकताका आधारमा भन्न मिल्छ एउटा मान्छेलाई? मेरो मित्र विश्लेषक हुनुहुन्छ, राजनीतिक विश्लेषण, के विश्लेषण गरिराख्नु भएको छ उहाँले? उहाँले दिएका प्रत्येक अन्तर्वार्ताको तल कमेन्ट हेर्नु त तपाईँ एकचोटि। अनि एउटा युवाले सत्य, न्याय र निष्पक्षताको आँखाले नहेर्ने कि केपी ओली मात्रै यो देशको महाराजा हुन्, केपी ओलीले मात्रै सरकार सञ्चालन गर्न सक्छ भन्ने छ। नेकपाभित्र अरू मान्छे छैनन्, युथ भोइस छैन नेकपाभित्र, ती मान्छेलाई सत्ता हस्तान्तरण गर्न खड्ग ओली तयार हुनुहुन्छ करोडौँको भ्रष्टाचार गर्ने? आज मात्रै हेर्नुहोस् तपाईँ पत्रिकाहरूमा 1 खर्बभन्दा बढीका 7वटा प्रोजेक्ट गोकुल बास्कोटाका हातमा थिए अरे। कति भ्रष्टाचार भयो होला। यो देश खड्ग ओली र गोकुल बास्कोटाको बुवाको बिर्ता होइन, यो देश गोकुल बास्कोटाको श्रीमतीको दाइजो होइन, र यो देश मङ्गलजीहरूको होइन। यो देश बनाउन थुप्रै मान्छेहरू जीवन आहुति गरिरहेका छन्।
ए मैले मेरो होइन, यहाँ सुन्नुहोस् तपाईँ, यहाँ सुन्नुहोस् है, गलत नबोल्नुहोस्। तपाईँ पनि बाबुराम भन्ने छ नि, के अरे 10 वर्ष जनयुद्ध लडेर
मङ्गलजी, तपाईँले जसरी सरकारले गरेका राम्रा कामको म समर्थन गर्छु, नराम्रो कामको विरोध गर्छु भनेर भनिरहँदा जसरी यतिको कुरा उठिरहेको छ, एनसिएलको कुरा उठिरहेको छ, फौजीको कुरा उठिरहेको छ, 33 केजी सुन विष्णु पौडेल यावत यी विषयमा प्रकरणमा काण्ड भएका विषयमा तपाईँ ढाकछोप गर्दै हिँड्ने, सरकारको वकालत गर्दै हिँड्ने, पार्टीको झोले भन्छ नि त तपाईँलाई।
एकदम करेक्ट। 33 म सरकारको होइन, म पार्टीको झोले होइन, म यो नागरिकको युवा हो, एउटा सचेत विद्यार्थी हो होइन। त्यहाँको प्रहरी चाहिँ कहाँ जुन किसिमको प्रहरीलाई कारवाही गरेको छ, अनुसन्धानको प्रक्रियामा छ, सरकार न्यायको पक्षमा छ,
यति समूहलाई जग्गा बाँड्नेको,
अपराधी त
कारवाही हुनुपर्छ
यति समूहलाई जग्गा
पत्ता लागेको छैन नि,
है, पत्ता अनुसन्धानको प्रक्रियामा छ।
बाँड्नेको
वर्षौँ बितिसक्यो।
त्यसमा त्यो केसमा के अरे सम्बन्ध भएका चाहिँ प्रहरी अर्धीलाई कारवाही गरेको छ होइन। अहिलेको सरकार लोकतन्त्रको पक्षमा अपराधीहरूलाई उम्किनु हुन पाउने पनि थियो।
एमसिसी पारित गर्न खोजिरहेको थिए प्रधानमन्त्री।
एमसिसी पारित हुनुहुन्न, किन लोकतन्त्र यदि एमसिसी पायो
अध्ययनै गरेका रहेनछन् त।
तर पारित हुनुपर्छ भनेर तपाईँले हप्ता अगाडि भन्नुभएको
होइन,
प्रधानमन्त्रीले
थियो,
मैले यहाँ सुन्नुहोस्, मैले भनेको छैन, मलाई बोल्न दिनुहोस् है सर, मलाई बोल्न दिनुहोस् एक मिनट, एक मिनट मलाई बोल्न दिनुहोस्।
पारित गर्नुपर्छ भनेका छन्, नेकपाको छानबिन समितिले नै भने। ओहो, यसो नगर न मित्र
उहाँले भन्नुहोस् एमसिसी पारित गर्नुपर्छ भन्नेमा मैले कहाँ भनेको थिएँ? यदि चाहिँ लोकतन्त्रको पक्षमा छ भने,
तपाईँले भन्नुभएको थियो मसँग रेकर्ड छ।
भन्नुभएको छ उहाँले।
यदि लोकतन्त्रको पक्षमा छ भने पारित हुनुपर्छ।
छैन भनिसक्यो छानबिन दलले, अध्ययन दलले छैन भनेको।
मैले भनेको छ, छानबिन दलले भन्यो, तपाईँले भन्यो हामी नेकपा पनि के छ भने अहिलेको हिजो मेकानिजम बनाएको थियो, त्यो अध्ययन हिजो प्रतिवेदन दुईटै नेकपाका अध्यक्षले बुझाएको छ होइन। यदि चाहिँ एमसिसी पायो भने लोकतन्त्र खतरामा हुनसक्छ, गणतन्त्र खतरामा हुनसक्छ। म यो सरकारलाई के अरे म चाहिँ भन्न चाहन्छु होइन, सुन्नु, अहिलेको होइन, 2074 के अरे साल के अरे भाद्र 19 गते ज्ञानबहादुर कार्की अर्थमन्त्री हुँदा उहाँले चाहिँ शेरबहादुर प्रधान हुँदाखेरि के अरे सहमति गरे।
असाढ 1 गते संसदमा दर्ता गरेका थियो महरा सभामुख हुँदाखेरि, अर्थमन्त्री हुँदाखेरि, शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा सहमति गरे, सम्झौता गरे, राष्ट्रवादी सरकारले खारेज गरोस्।
तर अहिलेको सरकार भनेको
कृष्णबहादुर महराले खोलिसक्नु भएको छ यो कुरामा।
भीमरावले भनेको छैन यो एमसिसी पारित गरेर झलनाथ खनालका लेख्दा नेपालका नेताले पनि यो खारेज हुनुपर्छ भनेर भनेको छ।
केपी ओली गलत रहेछन् नि त, भीमराव सही रहेछन्, भीमराव सही, केपी ओली गलत
यहाँ सुन्नुहोस्, होइन अध्ययनमा छन् के विषय भीमराव चाहिँ लोकतन्त्रवादी हुन्, केपी ओली पनि लोकतन्त्रवादी हुन्।
हो। गुड, केपी ओली गलत, मुर्दाबाद केपी ओली।
केपी ओली लोकतन्त्रवादी हुन्, विकासवादी हुन्। किनभने हिजो अहिलेको कुरा हो त्यो लिपुवा र लिपुवा धुराका लिपुवा धुरा कालापानी र अहिलेको सरकारले यो चाहिँ नेपालको चाहिँ के अरे नक्सामा नेपालको चाहिँ भूमि हो भनेर भारत सरकारलाई नोट अफ डिफेन्स के अरे भारत सरकारलाई समस्या बुझाइसक्नु भएको छ।
लिपुलेख र कालापानी आयो, लिपुलेख र कालापानी नक्सा कहिले सार्वजनिक गर्यो? अस्ति साइकल चला होइन नि केपी ओलीले? कहिले बुझायो?
अनि तपाईँले सरकारलाई गाली गरेर समृद्धि हुन्छ होइन?
कहाँ बुझायो? गाली कसले गरेको छ?
अनि तपाईँ जस्तो एउटा युवा साथीले what is good what is right, भ्रष्टाचारलाई कसले फुलबाल्ने?
भ्रष्टाचारीलाई फुलमाला हाल्ने, भ्रष्टाचारीलाई फुलमाला हाल्ने, तपाईँ जस्तो भ्रष्टाचारीलाई संरक्षण गर्ने, अडियो सार्वजनिक गरेछ।
को भ्रष्टाचारी? मलाई तपाईँ कारबाही हुनुपर्छ भनेको छु।
नेकपा भ्रष्टाचारी, नेकपाले भ्रष्टाचार गर्यो, बाबुराम भ्रष्टाचार हुन् भने कारवाही गरौँ, कारवाही गरौँ।
वर्ष बाबुराम भ्रष्टाचार नेपाल समाजवादी कारबाही गर्नुपर्छ। केपी ओली पनि के अरे भ्रष्टाचारी कारबाही गरून्
तपाईँहरू साँडाको जुदाइमा मलाई बादशाहको मिचाइ नपार्नुहोस् न।
लिपुलेख र लिम्पियाधुरा
भन्न पाँच अहिलेको
तपाईँ किन आफै एक एक लडिरहनु भएको छ?
के हो उहाँलाई सोध्नुहोस्, मलाई थाहा
तपाईँ यसरी जसरी
तपाईँ यहाँ सुन्नुहोस्,
छैन के उहाँ
लडिरहँदा
यहाँ सुन्नुहोस्, यहाँ
भनिराख्नु भएको छ होइन।
देशको हालत यो भइरहँदा
सुन्नुहोस्, केपी ओली भ्रष्टाचारी विरोधी हुन् होइन, लोकतन्त्र प्रेमी, समाज प्रेमी हुन्।
ल राजीनामा दिउँ, भ्रष्टाचारी विरोधी हुन् भने।
उहाँले भ्रष्टाचार गरेको छ भने राजीनामा दिनुपर्छ। नेपाली जनताले कारबाही गर्छ।
उहाँको उपचारको खर्च
उहाँले
गोकुल बास्कोटालाई त संरक्षण
कसले बेहोर्छ?
उहाँको
गर्नुभयो नि।
प्रधानमन्त्रीको उपचारको खर्च कसले बेहोर्छ?
प्रधानमन्त्रीको राजीनामा पाउने उहाँको 2/3 2/3 मेजोरिटीले दिएको सरकार हो।
प्रधानमन्त्रीको, म यो देशको नागरिक हो, यो देशको नागरिक हो, छैन 2/3 ढाँटेको थियो।
कोही एउटा चाहिँ एउटा भोट 2/3 नेपाली जनताले समर्थन गरेर उहाँको भिजनलाई मानेर चाहिँ के अरे अहिले सपोर्ट गरेर चाहिँ गएको प्रधानमन्त्री हो होइन?
प्रधानमन्त्रीको उपचारको खर्च मित्र ठुलो स्वरले बोलेर हुँदैन। प्रधानमन्त्रीको उपचार खर्च सार्वजनिक गरियोस्, प्रधानमन्त्रीको उपचार खर्च सार्वजनिक गरियोस्।
त्यो त हो, त्यो त सबैको गरियोस् होइन, गर्नुपर्छ, किनभने उहाँ जनताको प्रधानमन्त्री हो, छानबिन हुनुपर्छ, गर्नुपर्छ।
गरौँ न त, गरौँ न, ल माग गर्नु न। प्रधानमन्त्रीले उपचार खर्च सार्वजनिक गर्नु पर्यो। देशको ढुकुटी लुट्ने, प्रधानमन्त्री मुर्दाबाद भन्नुहोस्, गलत छन्।
म पनि माग गर्न चाहन्छु, तर भने एउटा चाहिँ किन भन्ने तपाईँ एउटा नयाँ शक्तिबाट गाइड भएको मान्छेले मुद्रावाद भनेर हुन्छ?
कसले खायो, कसले खायो? मैले भनेकै छैन, म नयाँ शक्तिको हुँ भनेकै छैन, उहाँ हो भनिराख्नु भएको छ जबरजस्ती।
3 करोड नेपालीहरूले भन्नु पर्दैन होइन?
तपाईँले आरोप लाउनु भएको छ,
मैले भनेको आरोप लगाइराख्नु भएको छ, होइन होइन,
उहाँ हो, हेर्नुहोस् विश्वविद्यालय उहाँको मैले अध्ययन गरेको छैन।
तपाईँसँग प्रमाण छ?
अहिले समाजवादीको केन्द्रीय सचिव नभयो भने म यो नेपालमा बस्न छोडिदिन्छु।
हुन सक्छु म होला, तर मैले विरोध, गलत कुराको विरोध गरिरहेको छु।
उहाँ नेपाल समाज पार्टीको उपेन्द्र अहिले बाबुरामको पार्टीको सङ्गठनको विद्यार्थी नेता हो।
मैले गलत कुराको विरोध गरिरहेको छु। म यो देशको युवा हो।
म पनि यो त्यसै भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ।
बाबुराम र
केपी ओली हुन्, कोही बास्कोटा हुन्, कोही हुन्, कारवाही गर्नुपर्छ भनेको छु।
उहाँले भन्नुभयो पोइन्ट टु बी निटेड, उहाँले भन्नुभएको छ खड्गौलीलाई कारवाही हुनुपर्छ, अहिले भन्नुभयो है हो।
मैले कारवाही हुनुपर्छ भ्रष्टाचारी हुन् भने। यदि चाहिँ लोकतन्त्र मात्र, यहाँ सुन्नुहोस् ए साथी, तपाईँहरूले यो चाहिँ युट्युबमा बकवास गरेर केही हुनेवाला छैन।
अनि सुन्नुहोस्, प्रधानमन्त्रीले मृगौलाको उपचार गराउँदा,
अहिलेको सरकार भनेको दुई तिहाई सरकारको होइन, होइन मैले युट्युब मैले गरेको छैन, मैले पत्रकारहरूलाई सम्मान गर्छु,
यो अनि कहाँ हेर्नुहोस्, युट्युबरहरूलाई गाली गर्दै हुनुहुन्छ है उहाँले, मिडियाकर्मीलाई गाली गर्दै हुनुहुन्छ उहाँहरूले, युट्युबमा बकबक भन्दै हुनुहुन्छ, अन्तर्वार्तालाई गलत भन्दै हुनुहुन्छ।
तर तपाईँ बकवासको कुरा उठाउनु भएको छ।
रेस्पेक्ट गर्छु होइन, मिडियाकर्मीहरूलाई रेस्पेक्ट गर्छु, मान्छु होइन।
तर मिडियाकर्मीलाई गाली गर्नुभयो उहाँले,
पत्रकार भनेको राज्यको चौथो अङ्ग हो। उहाँले आरोप लगाउनु भएको छ नि, यसरी गाली गरेर साथी देशमा समृद्धि हुँदैन, देशमा चाहिँ प्रगति हुँदैन, उन्नति हुँदैन।
मैले आरोप लगाएँ, तपाईँले लगाउनु भयो। प्रधानमन्त्रीको उद्योग छ,
विधिको शासनलाई चाहिँ मान्नुपर्छ कि पर्दैन तपाईँले?
गर्नुपर्छ, मान्ने विधिको शासन लड्या हो।
अनि संविधानले कारवाही गर्नुपर्छ गलत गरे।
तर
मैले के
उहाँको तरिका हो त्यो
तपाईँ जसरी
भने, मैले त केही भनेकै छैन।
त। म भन्छु I am so encourage and humble to
गलत भयो भने
हेमराजीले देशको विषयमा बोल्नुभएको छ,
share compliment
मैले
जनताको विषयमा बोल्नुभएको छ,
statement. म
16 करोडको गाडी
तर तपाईँ
पनि जनताको पक्षमा बोलिरहेको छु नि त।
राष्ट्रपतिले चढिन् भने, हेलिकप्टर चढ्नुहुन्न भने, बजारमा साइरन बजाउँदै प्रधानमन्त्री र मन्त्री नहिँड भने, श्रम सम्झौता गरेर विदेश नपठाऊ भने, एनसिएलबाट नलुट देश भने, भाटबटेनीबाट कर उठाऊ भने, प्रधानमन्त्री स्वदेशमै उपचार गर भने, होइन के तरिका?
जनता समृद्धि चाहन्छ, भ्रष्टाचारलाई कारवाही गरौँ भन्न चाहन्छ। ती साइरन बजाउनुहुन्न, तर आफ्ना चाहिँ हरेक फ्रिडम पनि हुन्छन् होइन। नभने त यो कुनै तरिका हो, यो कुनै तरिका हो?
प्रधानमन्त्री सही छन् भनिदिउँ।
बसमा गराउनु प्रधानमन्त्री ल बस गराउन।
प्रधान केमा बहस गर्ने हो? मार्क्सवाद भने के हो?
मार्क्सवाद भनेको के हो? तपाईँ टक्सिस भनेको के हो? मार्क्सवाद मलाई थाहा छ, मार्क्सवाद भनेको मलाई थाहा छ।
मार्क्सवाद भने के हो थाहा छ? निजी सम्पत्तिका मालिक मार्क्सवादी हुन्छन्?
निजी सम्झ हुँदैन, गलत।
अनि त प्रधानमन्त्रीको सम्पत्ति सार्वजनिक गरौँ,
सर्वहाराको पार्टी हो। मार्क्सले के भन्छ? गरौँ न, नेपाली जनताको प्रधान गरौँ, गर्न तयार छौँ, गर्नुपर्छ।
अनि किन नगरिरह त अहिलेसम्म? कसले? मैले गराउने हो?
कसले? मैले गराउने हो?
अनि कसले गराउने हो?
नेपाली जनताले गराउने हो, जनताको हो।
प्रधानमन्त्रीले गर्ने हो, आफै
अहिलेको सरकार जनताको पक्षमा लाग्नुपर्छ, समृद्धिको पक्षमा लाग्नुपर्छ। अहिलेको सरकारको सम्पत्ति छानबिन गर्न नेपाली जनताले पाउनुपर्छ होइन। उहाँ चाहिँ एउटा नयाँ शक्तिको पार्टी ओरिएन्टेड भएर यो बस गर्न मिल्दैन है।
गर्नु पर्यो नि त। उहाँले जबरजस्ती खालि नयाँ शक्ति नयाँ शक्ति
यदि केपी शर्मा ओली भ्रष्टाचार हुन् भने नेपाली जनताले कारवाही गर्नुपर्छ होइन। लोकतन्त्रवादीहरू पक्षधरका पार्टी, समृद्धिका पक्षधरहरूले कारवाही गर्नुपर्छ उहाँलाई। यदि चाहिँ उहाँले जसै हेमजीले आरोप लगाउनु भयो नि, यदि त्यो हो भने हो होइन, कारवाही हुनुपर्छ।
यदि होइन कि हो कि होइन भन्नु पर्यो नि।
जसरी गोगल होइन, मेरो किन छैन भने, किन छैन?
उहाँको आफ्नो भिजन नै छैन, विचारै छैन। तपाईँ के भनिराख्नु भएको छ भने सुन्नु है, म भन्छु, यदि भनिराख्नु भएको छ। अस्ति एमसिसीको उहाँको अन्तर्वार्तामा पनि के थियो, यदि सही छ भने पारित हुनुपर्छ, गलत छ भने पारित हुनुहुन्न। त्यो सही हो कि गलत त्यो भन्नु पर्यो।
म होइन,
सुन्नुहोस् न, ठिक छ होइन।
मैले केपी शर्मा ओली भ्रष्टाचारी हुन् भने कारवाही गर्नुपर्छ भनेको छु।
अर्को यदि केपी ओली भ्रष्टाचारी हुन् भने कारवाही गरौँ, होइनन् भने मानौँ जो भन्नुभयो नि। केपी ओली भ्रष्टाचारी हुन् कि होइनन् त्यो तरिकाले बहस गर्नु पर्यो नि उहाँले भनेको क्या होइन।
उहाँले म के भने केपी शर्मा ओली यहाँ सुन्नुहोस्, म होइन, म भन्दैछु त, होइन भन्छु त, म भन्छु होइन नि।
मैले भ्रष्टाचारी हुन् भने तपाईँ भ्रष्टाचारी होइन भन्नुहोस्, के के कारणले होइन त्यो भनिदिनुहोस्, लजिक सहित, विथ लजिक। उहाँले होइन भनिराख्नु
उहाँ
के के कारणले केपी शर्मा
भएको छ।
के को कारणले हो भने अहिले उहाँ चाहिँ जुन किसिमको हिजोको दिनमा एउटा समृद्धिको अभियान एउटा सारथी भनेर आउनु भएको छ, उहाँले चाहिँ अर्को कुरा के हो भने दुई नम्बरमा के हो भने उहाँ चाहिँ लोकतन्त्रको पक्षमा हुन्छ, गणतन्त्र होइन, सङ्घीयतालाई कार्यान्वयन।
ओली भ्रष्टाचार होइन ल?
त्यो सबै छौँ, हामी पनि छौँ के, उहाँ पनि हुनुहुन्छ।
यसो मलाई भनिदिनु न उहाँ, किनभने अरू कुरा के त्यो दर्शन हो।
त्यो त एउटा दर्शन भयो।
एउटा अरू कुरा के भने भ्रष्टाचारले उनले अस्ति हरेक चाहिँ इन्टरभ्यूमा हरेक भाषणमा म भ्रष्टाचारको अनुहार पनि दिन चाहन्छु।
मुखै हेर्नुहुन्न,
मुखै हेर्नुहुन्न भनेको छ, कारवाही गर्छु भने
सरकारका प्रवक्ता स्वयं भ्रष्टाचारको बार्गेनिङ गरिरहेको त आयो नि त
गोकुलको के हेरे हो भन्दिनु।
गोकुललाई त कारवाही राजीनामा दिनुहोस् भनेन।
रेकर्ड।
उहाँले चाहिँ उहाँको अडियो बाहिर आउने बित्तिकै गोकुलजी तपाईँलाई चाहिँ यो सञ्चार मन्त्रीमा पर्ने कुनै इथिक्स मोरालिटी छैन, निर्देशन दिनुभएको छ।
कहाँ भन्नुभएको छ प्रधानमन्त्रीले?
भन्नुभएको छैन
किन भनेको छैन?
हेर्नु त कहीँ देख्नु भएको छ?
निर्देशन दिनु।
कुनै पनि दर्शकले प्रधानमन्त्रीले गोकुललाई त्यो
प्रधानमन्त्रीले प्रश्न राखेको कारण, सुन्नु,
गोकुललाई यहाँ सुन्नुहोस्,
भनेको देखाउनुहोस् न, भनेको छैन।
प्रधानमन्त्रीले प्रश्न उठाएको कारण मैले राजीनामा दिएको हुँ भनेर मात्र भन्नु।
कसले भनेको छ? उहाँले भनेको छैन कि तपाईँ चाहिँ लोकतन्त्र विरोधी मान्छे हो, तपाईँ समृद्धि विरोधी मान्छे हो, कारवाही के अरे राजीनामा दिनुहोस् भनेर भन्नुभएको छ।
गोकुल बास्कोटाले
कहाँ भन्नुभएको छ?
कहाँ भन्नुभएको छ?
कुन मिडियामा?
कहाँ भनेको छ? निर्देशन त्यहाँ अनलाइनमा हेर्नु न यार सर, अनलाइनमा केपी शर्मा ओलीले के अरे सञ्चार मन्त्री गोकुल बास्कोटालाई राजीनामा दिनुपर्छ भनेर भनिसक्नु भएको छ।
अरे हामीले नि हेरेछौँ। आम दर्शकहरू कृपया उहाँलाई हेर्नु होला, उहाँले के भनिराख्नु भएको छ।
हिजो के भनेको छ? म आँखा पाखा कोही चिन्दैन भनेर अनलाइन मिडियामा आउनु भएको छ। यदि उहाँ चाहिँ समृद्धिको चाहिँ पक्षमा लागिरहँदा होइन, सरकारका केही हाम्रै पार्टीका केही समर्थन केही नेताहरूले यदि चाहिँ लोकतन्त्रलाई विरोधी होइन लोकतन्त्रलाई सिद्ध्याउने प्रयास गर्छन् भने केपी शर्मा ओलीले उहाँलाई कारवाही गर्नुपर्छ। केपी शर्मा ओली देशभन्दा ठुलो होइन, जनताभन्दा ठुलो।
ठिक छ, अब 2 मिनटमा तपाईँको भनाइ राख्न दिन्छु अनि हामी बिदा हुन्छौँ सर।
अब जसरी उहाँहरू बहस गरिराख्नु भएको छ, यो बहसले निकास दिन्न क्या। हिजो पनि धेरै ठुल्ठुला कुराहरू भए, ठुल्ठुला दर्शनका कुराहरू भए, ठुल्ठुला वादका कुराहरू भए। म के भन्छु भने वादभन्दा ठुलो कुरा भात हो कि शेषमणि सर, होइन? बेलायतमा राजा छ, समृद्धि छ, चाइनामा गणतन्त्र छ, कम्युनिस्ट शासन छ, विकास छ, अमेरिका पुँजीवादको पक्षधर हो, लोकतन्त्रको पक्षधर हो, त्यहाँ पनि विकास छ। त्यसकारण हामी के बन्ने हो क्या? अब म बोलिरहेको छु मित्र, तपाईँ चाहिँ मैले तपाईँलाई बोल्न दिएको छु, कृपा गरेर बोल्न दिनुहोला। म के भन्छु भने केपी ओली कस्ता थिए, मदन भण्डारी कस्ता थिए, बीपी कस्ता थिए, पुष्पलाल कस्ता थिए, यसले पुग्दैन क्या सर। हिजोको ब्याज खाने छुट कसैलाई छैन कि आज हामी कसरी अगाडि बढ्ने, हाम्रो जीवनलाई हेर्ने दृष्टिकोण के हो, हाम्रो प्रधानमन्त्रीलाई हेर्ने दृष्टिकोण के हो, हाम्रो समाजलाई हेर्ने दृष्टिकोण के हो, यसले डिटर्मिनेसन गर्छ कि थिए once upon a time BP लोकतन्त्रका लागि लड्नुभयो, केपी ओली 14 वर्ष झापा विद्रोह गर्नुभयो, सम्मान छ उहाँको हिजोलाई, तर उहाँ हिजो जे हुनुहुन्थ्यो आज त्यो रहनु भएन के। यसकारण आज पनि देशमा व्याप्त गरिबी छ, आज पनि युवाहरू विदेश गइराख्नु भएको छ, भ्रष्टाचार व्याप्त छ। जसरी उहाँले प्रधानमन्त्रीको पिएमको प्रोटेक्सन गर्नुभयो, म के भन्छु भने यदि प्रधानमन्त्री होइन नैतिकताका आधारमा प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ। 2 वर्ष उहाँको कार्यकाल बित्यो क्या, यो 2 वर्षमा जनताले के पाए? बादको कुरा गरेर हुन्छ। अस्ति मात्रै सी जिनपिङले भन्नुभएको छ कि निजी सम्पत्तिको मालिक कम्युनिस्ट हुन सक्दैन। उहाँले आफूलाई कम्युनिस्ट भनिराख्नु भएको छ क्या। उहाँले जतिखेर भारतले नाकाबन्दी लगाएको थियो त्यो बेला उहाँ र पुष्पकमल दाहालले साइकल चढ्नु भएको थियो, हामी भारतीय हस्तक्षेपका अथवा भारतीय दादागिरीको विरुद्धमा झुक्दैनौँ, विदेशी हस्तक्षेपको विरुद्धमा। आज लिपुलेख र कालापानीहरू हराएका छन्, लिपुलेख र कालापानीहरू भेटिँदै भेटिँदैनन्। उहाँ मौन हुनुहुन्छ, बोल्नुहुन्न। मान्छे विदेशबाट जनताको लास आइरहेको छ युवाको, त्यसको बारेमा कसले बोल्ने? विश्वविद्यालयका ठुल्ठुला प्राज्ञिक क्षेत्रमा तपाईँको चाहिने पार्टीका कार्यकर्ताहरू नियुक्त भइरहेका छन्, संवैधानिक अङ्गहरूमा पार्टीका मान्छेहरू नियुक्त भइरहेका छन्। कहिलेसम्म चाहिँ एउटा युवा विदेशमा काम गरिराख्ने, त्यसको बुवाले उहाँ जस्तो मेरा लेखक मित्रहरूले स्वतन्त्र र न्यायको आँखाले यो देशलाई कहिलेसम्म हेरिराख्ने भनेर हुँदैन।
म न्यायको पक्षमा छु, समृद्धिको पक्षमा छु, पार्टी ओरिएन्टेड भएर कुनै पनि किसिमका नियुक्ति हुनुहुन्न भन्ने पक्षमा छु, लोकतन्त्रको पक्षमा छु, लोकतन्त्रको पक्षमा छु।
काम गलत कुराको विरोध गर्नु पर्यो के, होइन? मङ्गलजी, ठुलो स्वरले बोल्न हामीलाई पनि आउँछ, तपाईँको भन्दा लाउडली भोइस गरिदिन सक्छु, बुझ्नुभयो नि?
म होइन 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 त्यो तपाईँको ए सुन्नु ए सर
ठुलो स्वरले बोल्न आउँछ। केपी ओली चोर हो, भ्रष्ट हो, पातकी हो, गए गुज्रेको मान्छे हो, देशबाट फाँसी दिनुपर्छ त्यसलाई, यस्तो मैले भन्न मिल्छ ठुलो स्वरले? अलिकता सुन्ने बानीको पनि विकास गरौँ न, सौहार्द्रतापूर्ण तरिकाले बोल्नुपर्छ नि।
होइन होइन उहाँले मैले गरेको छु उहाँ
मङ्गलजी टोटल्ली गलत हो, यसरी बोलेर हुन्छ समस्याको समाधान हुन्छ?
होइन मैले हुँदैन, मैले भनेको छु तपाईँ पनि I know about him है।
चिच्याएर समस्याको समाधान हुन्छ? मानव विकास सूचाङ्क भनेको के हो?
होइन के हो म तपाईँले भने मानव विकास समितिको
समृद्धि मापन हुने भनेको ह्युमेन के डेभलपमेन्ट इन्डेक्सले हो के।
मलाई थाहा छ के छ त्यो मानव कति सूचक तपाईँ त इन्डक्सिक टक्सिक भनेको के हो तपाईँलाई थाहा छ?
कतिवटा हुन्छ, कतिवटा सूचक हुन्छन् देशमा, कतिवटा हुन्छन्, कतिवटा सूचक हुन्छन् नै।
नानी तपाईँलाई टक्सिक भनेको के हो थाहा छ?
पर क्यापिटा इन्कम कति छ देशको, अनि चाहिँ तपाईँको चाहिने चाइल्ड मोर्टालिटी रेट कति छ, म्याटर्नल मोर्टालिटी रेट कति छ, होइन?
त्यो यसो पर्यटक चाइल्ड ए सर यस्तो कुराहरूमा यहाँ सुन्नुहोस्, अहिले यहाँ सुन्नु, अहिले हामी सुन्नुहोस्,
विदेशबाट कति बजेट आउँछ, होइन? भ्रष्टाचार कतिले बढिरहेको छ, होइन? अनि संसारको जिडिपीमा हाम्रो देश कुन ठाउँमा छ लगायतका कुराले देशको विकासको मापन हुने हो नि, होइन?
हाम्रो त्यसो यहाँ सुन्नु ए सर
अनि केपी ओलीले सुखी नेपाल, समृद्धिको नेपाल, पोल पोलमा आफ्नो चाहिँ के अरे त्यो फोटो टाँस्दैमा देश बन्ने भयो भने त देश त अहिले स्विजरल्यान्ड बनिसक्नुपर्ने हो नि त, बनिरहेको छैन नि।
यो चाहिँ यो मलाई चाहिँ के भने
तपाईँलाई मन नपनि पर्न सक्छ, शासकहरूलाई मन पर्दैन, धेरै ठुलो कुरै भएन क्या।
साथ म शासक
देश बन्नको लागि नेता इमान्दार हुनुपर्छ, राष्ट्र र राष्ट्रियताको पक्षमा सधैँभरि अगाडि बढ्नुपर्छ भन्ने हामी
हो, मैले त्यही त भनेँ, हामीले मङ्गलजी नेता बन्न सक्नुहुन्छ के?
होइन, म न त
मान्यता राख्छौँ।
नबन्ने भए नबन्नु।
यो विचारलाई यहीँनिर टुङ्गाउन चाहन्छु। धेरै धेरै धन्यवाद।
मेरो कुरा राखिदिनु है सर, उहाँको मात्र भयो के।
धन्यवाद, नमस्कार हजुर, जय देश। सबै युवालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।